75 वर्ष बुढीको सामने के आइरहेको छ होइन, तपाईँ 75 वर्ष कि हुनुभयो भएन त भनेर त अनिखेर त ल त्यसो भए हिरक जयन्ती मनाउने भनेर बाबु 600 त मैले खास्टो गरेको।
माउ र माउ पर्खेका बचेराहरू गुण भत्किने चिन्ता र पीर सकिने सुर्तामा छन्। म भनिरहेछु नआतिनुहोस्, यहाँ भद्रकुमारी घलेहरू छन्। जन्मदिनको अनन्त शुभकामना दिदी। 2081 फागुन 19 गते रोसुबा।
एउटै व्यक्ति 5-5 चोटि, 4-4 चोटि, 6-6 चोटि, 7-7 चोटि प्रधानमन्त्री भएका मान्छेहरूले अब विचार गर्नु परेन, खालि पैसाको पछि, पदको पछि, उसको पछि मात्रै दौडेर भयो। अब विचार गर्नुपर्छ। अब यी दलहरू सबैले नसोची नसम्झी खालि अर्काको टीका र टिप्पणी, अर्काको रिस र पद र पोजिसन र पैसा मात्रै खोजेर हिँड्यो भने अब देश बन्दैन, यिनीहरूको राजनीति पनि चल्दैन। पञ्चायती व्यवस्थामा म 5 चोटि माननीय भएकी मान्छे होइन, त्यो बेलामा त्यत्रो सारा गरेको यी दलहरूले एकजना मान्छेलाई भ्रष्टाचारी बनाउनु सक्यो त बाबु पञ्चायती व्यवस्थामा? पञ्चायती कहाँ सबै मन्त्री थिए होइन, तल्लो स्तरदेखिको कमिटीहरू गठन गरेका थिए, 75 जिल्ला थियो, जिल्ला कमिटी अलग थियो भने त्यो बेलामा भ्रष्टाचार भन्ने हामीलाई त थाहै छैन, भ्रष्टाचार यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ भनेर। तलब कति थियो माननीयको? 200 रुपियाँ,
200 रुपियाँ भत्ता हुन्थ्यो कि थिएन?
अनि भत्ता 10 रुपियाँ,
ए।
माननीय राज्यमन्त्रीको 1600 महिनाको, बस्ने घर सर थर पाइन्थ्यो। त्यस्तो बेलामा ऊ भन्थ्यो बिचरा मदनमणि दीक्षित, पञ्चहरूको चाहिँ र मैले पाउँदै पाएन, ठाउँै पाएन भ्रष्ट भनेको। त्यो बेलामा भ्रष्टाचार यस्तो गर्नुपर्छ, यसो गर्नुपर्छ, यसरी खानुपर्छ भन्ने हामीलाई थाहै थिएन बाबु। म बालन भोगी मान्छे, मेरो बाबु लाल पूर्जा छ, रेसन र पास भएको जग्गा पास भएको चिज छ, तर सरकारलाई नै मैले आफ्नो सबै संस्थाको क्रियाकलाप बुझाउने भएको हुनाले बालेनले लिन्छु भन्दा म खुस भएर मेरो संस्था मैले बुझाइदिएको। भनेदेखि 60 वर्ष 62 वर्ष म चन्दन घसा जस्तो घसिएको ठाउँ हो भद्रकुमारी घले सेवा सदन भने 4 घन्टा म 94 वर्षकी बुढी 4 घन्टा गएर बालेनको ढोकामा बस्दाखेरि त्यो बालेनले भेटै नदिने, कुरै नसुन्ने।
300 पुस्तक रचना गर्ने ती अथक स्रष्टालाई, दुःख र विपद हटाइराख्ने समाजकी द्रष्टालाई म नमन गर्छु हृदयदेखि प्राञ्जल जीवनको। कोइलीकोले स्वागत गर्छ नि वनमा सुन्दर बिहानको। त्यो राणाकालमा जन्मेकी दिदी खानदान नै राम्रै हो, तैपनि नारी दबिनु पर्ने संस्कार नै हाम्रै हो। ज्ञानको ज्योति बालेर उठिन् औँसीको रातिमा, गान्धीको चेली सत्यको बास बसेछ छातीमा। हजुर बुबा र हजुर मुमाको त्यो न्यानो मायाले किशोर वयमा पुगिछन् दिदी बरपिपल छायाले। आमाको माया बल्झेर आउँदा झरिछन् सिन्धुली, अर्गानिक खाना त्यो चिसो पानी फैलाइन् अन्जुली। महाराष्ट्रभित्र त्यो वर्धा आश्रम असल थिए दौतरी, नर्स बन्न सकिन् जागरले दिदी भेट्टाई चौतारी। जनकपुर बसी दुखीको सेवा गर्दै थिइन् निरन्तर, काशीमा गई शास्त्री पढ्नलाई मन उड्यो सरासर। देशप्रेमले उठ्यो दिदीको मन गाउँघरमा फर्किगो, सेक्रेटरी बनिन् आमाको उनी मन त्यतै अल्झिगो। मावली गाउँ र चार भन्ज्याङभित्र बितेका पललाई हिम्मतले रोकिन् आँटाले छेकिन् जीवनको भल। देश सेवा गर्न माननीय हुँदै मन्त्रिनी बनेकी, विकासका सुन्दर गोरेटाहरू ठाउँ ठाउँमा खनेकी, सत्तामा बस्दा गाउँघरलाई उनले बिर्सेको देखिएन, दुखी मनहरूको त्यो करुण पुकार लत्याएको भेटिएन। राजा र प्रजा प्रभावमा पर्थे त्यो उनको काल कलामा, विशिष्ट छवि सजिनै रह्यो सयपत्री मालामा। उनका चित्र देखेर सबै आश्चर्य मान्छन् है, त्यो भद्रघले सदनमा कला हेर्नलाई जान्छन् है। कलाकी खानी गलाकी खानी त्यो सुन्दर मनभित्र, ऐसेलु काफल पाकेको देख्छु पहाडी वनभित्र। विरही मन अस्थिर तनलाई उद्यमी बनाइन्, राजधानी ल्याई हजारौं जनलाई शिक्षित बनाइन्।
स्कुल खोल्ने, कृषि फार्म खोल्ने, रोजगारी खुलाउने, राजधानीभित्र रोएका मनलाई सही बाटो देखाउने, नभएर विवाह के भो र उनको सन्तान छन् हजार, मदर टेरेसा झैँ प्रतापी दिदी दिव्य छ नजर। सम्मान र पुरस्कार अभिनन्दन धेरै पाएको जीवन, कर्मले सुन्दर बनायो तिमीलाई झन सुन्दर बनन, ज्ञानको ज्योति फैलाई सदा साहित्यमा रम्नु है, परोपकारी हृदय बोकेर सधैँ जनहितमा जम्नु है। भक्त कुमारी माता अनि माता तुल्यती दुर्गा दिदीको सम्झना बोकी लेखहरू लेख्छौ पहाडमा खेलेको, युवा झैँ कुद्ने त्यो तिम्रो उत्साह कान्तिपुर नगरमा सिर्जना शक्ति जुटाउन पुग्छौ सुनकोशी बगरमा। अनुभव तिम्रा छन् कति कति शताब्दीभरिका, भोगै बाँचिन् शासन व्यवस्था थिए थरी थरीका, त्यो युग हाँक्ने उत्साह उनको झरेको देखिन, बुढ्यौली बढ्छ तर मात्ने रहर गलेको देखिन। कसैलाई पनि खाली हात उनले पठाउन मान्दिनन्, गरिबी मनलाई निराश पारी फर्काउन जान्दिनन्, गच्छे अनुसारको सगुन बाँड्ने ऊ आमा नेपालकी समाज सेवाकी पर्याय भद्र देख्छु म चम्के। सकिन आँटो। अब देशको विषम परिस्थितिले उनको हृदय रुन्छ कि, जन जीविकाका सवालहरू देख्दा मन धेरै दुख्छ कि, छिमेकीको त्यो दादागिरी बढेको बेलामा स्वतन्त्र मन पीडाले पोल्दा जाँदैन मेलामा। प्रकृतिले नि साथ दिया छ हामीलाई, तर किन गरिबी, लाखौं युवा बेरोजगार बन्छन् कहाँ भो खराबी, बगाई पसिना खाडीको घाममा रोएका दाजुभाइ, लेखेर लेख मन शान्त हुन्न ती भद्र दिदीलाई। गुरुङको वेद लेख्या छन् उनले सभ्यता बचाउन, धार्मिक सभ्य समाजमा दिदी जान्दछिन् रमाउन, राजनीतिक चिन्तन झन बढ्छ उनका हृदय, उनमा हृदय रसाउँछ, सम्झिन्छन् जसै पुर्खाको इतिहास मन धेरै रमाउँछ। भद्र घलेको त्यो सेवा सदन बाङ्मय चौतारी, योजना बुन्दै सपना देखाउने आउँछ नि दौतरी, दिदीले धेरै पुरस्कार सम्मान श्रद्धाले राखेका, सङ्घ संस्था धेरै भद्र दिदीको मायामा फुलेका, काम गर्ने उत्साह बढेर जाओस् ती प्राञ्जल मनको, दान पुण्य बिना के अर्थ हुन्छ सुनचाँदी धनको, ती भद्र दिदी सालिन लाग्छ पहाड झैँ अटल, ऊ हिँड्छिन् जसै अँधेरी रातमा बाटो नै झलमल, ती भद्र दिदी शालीन लाग्छ पहाड झैँ अटल, ऊ हिँड्छिन् सधैँ अँधेरी रातमा बाटो नै झलमल। धन्यवाद। म गोपीकृष्ण प्रसाई, हामी एउटै दिदीहरू एउटै संस्थामा आबद्ध छौँ, विश्व नेपाली साहित्य प्रज्ञा प्रतिष्ठानमा। म यहीँ दिल्ली बजार घटेकुलोमा बस्छु। पहिला पुर्ख्यौली घर चाहिँ ताप्लेजुङ।
भद्रकुमारी घले आमा नमस्ते।
नमस्कार बाबु,
तपाईँको आज जन्मदिन होइन?
मेरो आज जन्मदिन।
अहिले 94 पुगेर 95मा लाग्नुभयो,
94 पुगेर 95मा लागे।
झन् चमक देखिन्छ नि त तपाईँको त अनुहारमा, एकदम खुसी जस्तो देखिनुहुन्छ होइन? के छ अनि अब तपाईँको अनुभव चाहिँ सुनाइदिनु न।
बाबु, म 2 वर्षकी हुँदाखेरि मेरा आमाले मलाई ओखलढुङ्गा पठाएको। मेरो जन्मथलो चाहिँ यही वडा हो। मेरो बाबु आर्मीमा रहेछ पहिले, पछि एउटा जर्नेलले मन पराएर बैठके बनाएछन्। अनिखेरि मेरा आमा 7 वर्षको हुँदा 18 वर्षको मेरा बाबुले बिहा गरेको, 18 वर्षको उम्रमा मैतालु ल्याइदिएछन् बाजेले, मावली बाजेले। त्यस्तै परेछ, बजै स्वर्गवास हुनुभएछ, अर्की बजै बिहा गरेर अनि सबै काम कुरो सिकाएपछि अनि आमा ल्याइदिए काठमाडौँमा। अनि दिदी जन्मे, दिदी जन्मेर म जन्मेपछि म रोगी खालकी रहेछु। अनि म 2 वर्षको हुँदा आमा गर्भवती भइछिन्, अनि मलाई लगेर ओखलढुङ्गा छाडिदिए। र त्यस्तै 2 वर्षको मान्छे यसरी आमा बाबुको प्यार वा मायाबाट सानो नानीहरू जानु भनेको एउटा अभागको कुरो नै हो। तर भन्नुहोस् बाबु, त्यो जमानामा 7 वर्षकी केटी दुर्गा कवच बुद्धि चाणक पढ्नु भनेको सानो कुरो होइन। मैले 7 वर्षको उम्रमै मेरा मावलोमा गएर मेरो सग्गे मामासँग फुपूको बिहा भएर अनि फुपूलाई साथी जानु पाएर मैले मावलोमा गएर 7 गाउँको मुखिया रहेछन् मेरा बाजे। अनिखेरि मैले बुद्धि चाणक पढ्न पाएँ, दुर्गा कवच पढ्न पाएँ। अनि त्यहाँबाट ओखलढुङ्गा आएपछि त गाउँभरिका बुढीहरूको चिठी लेख्ने मै, सब थोक गर्ने मै थिएँ। त्यो उसको के भन्छ स्वस्थानीको स्वस्थानीको बेलामा चाहिँ म मेरो हारालुस हुन्थ्यो। उसले भन्थ्यो लु म यस्तो खुवाउँछु तँलाई, आइज स्वस्थानी पढ्नु भन्थ्यो, उसले यस्तो खुवाउँछु आइज भन्थ्यो। र यस्तो त्यस्तो गरिकन म हुर्केको पछि त्यसपछि पनि मेरो बाबु माइला बा बर्माका लाउरे थिए। फेरि तिनका जेठी स्वास्नी बौलाएर कान्छी साली लगेर कान्छी सालीलाई साथी जानु पाएँ। त्यो बेलामा पनि आर्मीको स्कुलमा पढ्न पाएँ। अनि त्यस्तै सङ्गत पाएँ, मोजा पन्जा सारा बुन्ने गरेर जिन्दगी 13-14 वर्ष त्यसै गरेँ। 2001 सालमा म मेरो आमा कहाँ आएँ। आमा जनकपुर अञ्चल सिन्धुली जिल्लामा बस्नुहुन्थ्यो। आमा कहाँ ओखलढुङ्गाबाट आमा कहाँ गएँ सिन्धुलीमा।
ओखलढुङ्गाबाट आउनु हो कि कहाँबाट? ओखलढुङ्गाबाट? हजुर।
अनि 1-3 सालमा यहाँ नेपाल सरकारले गर्ल स्कुल खोल्यो। अनि त्यो सुनेर अधिराज्यभरिमा सबभन्दा पहिले आइ मान्छेको स्कुल खोलेको नेपाल सरकारले।
दरबार हाई स्कुल होला होइन? दरबार स्कुलभित्रै?
त्यो स्कुलभित्रै बिहान आइ मान्छेको चल्थ्यो दिउँसो। अनि 3 सालमा म भरिया सरिया लिएर आएँ।
हजुर
आएर भर्ना भएर पछि पद्म शमशेर राजा भएपछि पद्म शमशेरले आफ्नो दरबार दिएपछि पद्मकन्या खुल्यो 2004 सालमा।
हजुर।
2004 सालमा आएपछि अनि गान्धी आश्रममा जान पाएँ भारत।
भारत। त्यहाँ कति वर्ष बस्नुभयो?
नेपाल सरकारको 5 वर्षको छात्रवृत्ति पाएको थिएँ बाबु।
ए
विनिता भनिकन त्यहाँ त्यो कोर्स थियो एउटा, त्यो कोर्स गरेँ।
हजुर।
त्यसपछिबाट काठमाडौँ आएको त कौन पुछे खेसरीका दालका भाउ, फरक फर्केर अनि नर्स तालिम लिएँ, भारतै गएँ।
फेरि जानुभयो, भारत जानुभयो,
अनिखेरि जनकपुरमा गुजरातमा गएर अनिखेरि मैले नर्स तालिम लिएँ बाबु। अनि गुजरातबाट 3 वर्षको नर्स तालिम लिएर आएपछि कम्पाउन्डिङ सम्पाउन्डिङको ट्रेनिङ
नर्सै हुनुभयो
लिएर आएको गुजरातबाट नर्सिङ गरेँ।
गुजरातबाट, नर्सिङ गर्नुभयो होइन? हजुर।
अनि भारत सरकारले नै 75 रुपियाँ दाम दिन्थ्यो भारू भत्ता।
भत्ता। ए
अनिखेरि आएपछि त्यही भत्ता खाएर 2013 साल तक जनकपुरमा जानकी पब्लिक हस्पिटल अहिले जो छ त्यो मैले खुलाएको थियो।
जानकी हस्पिटल तपाईँले खोलाउनु भयो
यताबाट कुर्सी, उताबाट टेबल, उताबाट के उताबाट के ल्याएर अनिखेरि त्यो गरेपछि एउटा सानो टहरा हालिदिए त्यो बेलाको अञ्चलाधीशहरूले गरेर। अनिखेरि त्यहाँबाट 3 वर्ष मैले त्यहाँ नर्स काम गरेँ,
जानकी हस्पिटलमा
जानकी हस्पिटलमा काम गरेँ जनकपुरमा। काम गरेपछि अनि त्यो सबै छोडछाड गरेर अनि शास्त्री पढ्नलाई अलि उच्च शिक्षा लिनु पर्यो भनेर शास्त्री पढ्नलाई अनि म बनारस गएँ बाबु।
फेरि?
अनि 13 को 14, 15, 16, 17 वर्ष तक बनारसमा बसेर शास्त्री पास गरेँ।
हजुर।
त्यहाँपछिबाट अनिखेरि 18 सालमा अनि ऊ एक्सक्युज मी दिलबहादुर श्रेष्ठ अञ्चलाधीश थियो। अनि तिनलाई नेताहरूले भनेको रहेछ, महिला सङ्गठन चलाउने हो भने त भद्रकुमारी घले जस्तो मान्छे चाहिन्छ, अरूले हुँदैन भनेको रहेछ। अनिखेरि आमालाई लिएर गएको थिएँ भेट्नलाई। मलाई त महिला सङ्गठनको विधान र नियमावली पक्राएर अब यो सबै कुरा गर्ने, तपाईँको आमाको चिन्ता नगर्नु, हामी हेर्छौँ, तपाईँले त महिला सङ्गठन चलाउनु पर्छ भन्यो। अनि 2 महिनामा बाबु 6 जिल्लामा जिल्ला कमिटी दोलखादेखि दोलखा, रामेछाप, सिन्धुलीको 3टा जिल्ला अनि धनुषा, महोत्तरी, सर्लाही 3टा जिल्लाको कमिटी गठन गरिवरी अनि अञ्चलाधीशलाई बुझाएर 2018 सालमा यहाँ चुनाव लड्न आएँ।
त्यतिखेर चाहिँ प्रधानमन्त्री को थियो?
त्यो बेलामा प्रधानमन्त्री डाक्टर
के सिंह?
गिरी क्या गिरी, तुलसी गिरी प्रधानमन्त्री हुनुहुन्थ्यो।
तुलसी गिरी। हजुर
त्यहाँ अञ्चलाधीश चाहिँ दिलबहादुर श्रेष्ठ थियो जनकपुरमा।
हजुर।
र सूर्य प्रसाद श्रेष्ठ पछि आयुक्त सायुक्त हुनुभयो, त्यो बेलामा सेक्सन अफिसर हुनुहुन्थ्यो चुनाव निर्वाचन आयोगमा।
अधिकृत।
म गएँ, कता आउनु भएको भन्यो। अनि चुनाव कहाँ आउनु नि, निर्वाचन आयोगमा चुनाव लड्न आएको नि भने 200 रुपियाँ दाम छ भन्थ्यो, थिएन बाबु।
200 पनि थिएन।
अहिले 200 नि थिएन भन्छ, त्यो बेलामा 200 भनेको 2 लाख जस्तो थियो।
हजुर, ठुलो ठुलो।
अनि घर फर्केर आएर सोचेँ कसलाई कहाँ जाउँ भनेर। अनि 5 वर्ष साथै पढेको भुवनेश्वरी सत्याल, उसकै बाबु कहाँ गएँ भक्तपुर। अनि 500 रुपियाँ सापट्टि मागिकन भोलिपल्ट गएर नोमिनेसन गरेँ। भाग्यले साथ दियो, माननीयमा जितेँ।
ए, चुनावै लड्नुभयो?
अनि चुनावै लड्यो 75 जिल्लाबाट, 75 जिल्लाको जिल्ला कमिटीबाट चुनाव लडेको।
कसो? 75 जिल्लाबाट।
अनि एउटा माननीय म, अर्को कमल राणा, कमल शाह, अनि तरुलता रायमाझी, डाक्टर केशरजङ रायमाझीकी श्रीमती, हामी 3जना माननीय भयौँ।
हजुर।
अनिखेर त चलायौँ राम्रोसँग। अनि राजा महेन्द्रले महिला सङ्गठनले सामाजिक काम गर्नु पर्यो भनेपछि अनि धेरै काम गरिन्थ्यो बाबु, धेरै काम गरिन्थ्यो।
ए
त्यस्तै त्यस्तै भएर चाइना मलाई जाने कति इच्छा, अनेक खण्ड गरेर चाइना जाने मिलाउँथेँ। त्यो राजदरबार चाहँदै नचाहने म चाइना जाओस् भन्ने।
ए, दरबारले दिन्थेन।
त्यो हजुरको म माननीय भएपछि सामाजिक काम गर्नु भनेर मैले त्यहाँ 1500-1600 रोपनी मनहराको माथि त्यहाँ गएर गाउँ पञ्चायतबाट पास गरेँ, जिल्ला पञ्चायतबाट पास गरेर त्यो अहिले भएदेखि कृषिको ठुलो युनिभर्सिटी हुन्थ्यो बाबु। त्यसलाई त चट्ट काटिदियो।
अहिले चाहिँ के छ त्यहाँ?
खैर
अब
के कामै गर्नु दिएन, नभए त मैले त मन्त्री परिषदबाट पास गराएको थियो। भवन बनाउने, भवन लैजाने, त्यहाँ सप्तक लैजाने।
युनिभर्सिटी बनाउने तपाईँको प्लान थियो?
म 36 सालपछि म राज्य मन्त्री भएको थिएँ,
के राज्य मन्त्री भन्नुभएको थियो?
श्रम तथा समाज कल्याण, अफिसै थिएन। अनि
त्यसो त विदेश जाने चलन पनि कम थियो होइन?
त्यो कहाँ थिँदै थिएन नि, चलनै थिएन, त्यो विदेश जाने चलनै थिएन। र त्यसरी गरेर त्यो यदि मलाई बनाउनु दियो भएदेखि अहिले कृषिको युनिभर्सिटी राम्रो बन्थ्यो, त्यहाँ बन्थ्यो। अब दिएन, खैर त्यस्तै हो, दरबारै नदिएको।
दरबारले नदिया हो
अरू त अरू रानी ऐश्वर्य पछि कल्पना विष्ट सम्मान्य भयो, त्यसपछि म सम्मान्य भएको र सम्मान्यहरूले आफू अध्यक्ष भएर रानीको शुभ जन्मोत्सव मनाउने, म अध्यक्ष भएर रानीको शुभ अध्यक्ष जन्मोत्सव मनाउनलाई कमिटी गठन गर्न लागिरहेको छु।
ऐश्वर्यको?
मलाई भित्रबाट राजदरबारबाट चिठी आयो बाबु,
ए
तैँले ऊ नगर्नु भनेर, सो जन्मोत्सव नमनाउने भनेर। खाँचैसित भनेर म पनि चुप्पो लाएर बसेको त कसैले नमनाउने भयो। फेरि म आफै गइकन द्वारिका होटलको मालिकनीलाई भनिकन अनेक खण्ड गरिकन अनि कमिटी गठन गरेर अनि शुभ जन्मोत्सव मनायो भन्ने त्यस्तो यो देश।
ए,
र त्यस्तो प्रकारले म यो देशको 5 चोटि माननीय भएँ।
पाँचचोटि मन्त्री एकचोटि।
राज्य पछि जनमत सङ्ग्रहपछि चाहिँ र सिन्धुलीको क्षेत्रीय प्रतिनिधि भएँ र चुनाव लडेँ, जितेँ, 5 वर्ष माननीय भएँ। उसलाई भन्थेँ म सुशील कोइरालालाई, खालि तपाईँहरू कोइरालाहरू त खालि प्रधानमन्त्री मात्रै भन्ने हो, तपाईँको दुम्जामा पानी खाने पानी झार्ने त मै हुँ भयो भनिदिन्थेँ। हे हाँस्थ्यो बिचरा। खैर
कोसँग लड्नु भएको थियो तपाईँ चुनाव चाहिँ?
कहिले त्यो क्षेत्रीयहरू थिए त्यहाँ, उसँग लडाएको थिए, नाम पनि बिर्सेँ, कार्की एउटा थियो, कार्की थियो, तिनलाई लडाइदिएँ।
ए,
अनि म 5वाचोटि माननीय हुँदै थिएँ। 4 पटक त महिला सङ्गठनको भएको थिएँ, 5वाचोटि चाहिँ र क्षेत्रीय प्रतिनिधि भएको थिएँ जिल्लाको, अनि
त्यतिखेर पार्टी थिएन, राष्ट्रिय पञ्चायत अन्तर्गत होइन?
अन्तर्गतको प्रतिनिधि, जिल्ला प्रतिनिधि भएर चुनाव जितेँ। अनि त्यो चुनावपछि म आएँ बाबु काठमाडौँ। त्यहाँदेखि मैले जिल्ला गएको छुइनँ। त्यो 40-45 सालको,
कति सालको कुरो हो यो? कति सालको कुरो? ए, त्यहाँदेखि जानुभएको छैन।
45 सालको
अनि चुनाव जित्नु भएको चाहिँ? चुनाव जित्नु भएको चाहिँ
चुनाव जितेको थिएँ नि त। चुनाव जितेर माननीय भएको, फेरि लड्नलाई कसैले मन पराजस्तो गरेन।
फर्किनु भएन? ए अँ
अनि सबै छाडछुड गरेर आएँ।
अँ
यहाँ आएपछि यहाँ अर्कै ढङ्ग, अर्कै ढाँचा, अर्कै तौर, अर्कै तरिकामा लागेँ। अनि त्यहाँपछिबाट अनि दल खोल्नु भनेको थिएँ, जनजाति पार्टी।
अँ जनजाति पार्टी।
ए कुरा नगर्नुहोस्, जनजाति पार्टी खोलेर पूर्वमा त आज फल्ना ठाउँमा जनजाति पार्टीको बैठक छ भनेपछि 25-30 ट्रक मान्छे ओहिरिन्थ्यो। त्यसो गरेर गरे त त्यो कृष्णप्रसाद भट्टराईले यो त सम्प्रदाय भयो, हुँदैन यसलाई त दर्ता गर्नु भनेर त दर्तै गर्नु दिएन, दलै दर्ता गर्नु दिएन।
हजुर। ए, त्यो सेता मगुराली भन्ने हो क्या?
पछि सेता मगौराली फगौराली पछि भए, गोपाल के राईहरू छ नि यिनीहरू पछि भएको।
ए अँ,
पहिले त जनजाति पार्टी थियो।
लाउतीहरूले खोले होइन?
अनि नदिएपछि मैले चाहिँ यसो सोचेँ, यिनीहरूसँग के रगडा गरिरहनु, कामको के कमी छ र होइन, काम गर्ने मान्छेलाई भनेर म छट्ट छोडेर सामाजिक कामतिर, साहित्य कामतिर, आर्टतिर लागेँ। यो सबै छोडछाड गरेर र अहिलेको स्थिति भोग्दैछु बाबु।
अहिलेको स्थिति चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ त त्यतिखेरको र अहिलेको स्थिति?
तपाईँहरूले मूल्याङ्कन गर्ने हो, हामीले होइन।
होइन होइन, तपाईँ त भोगै लामो छ नि त।
अब भन्नुहोस् न, त्यो बेलामा पञ्चायती व्यवस्थामा म 5 चोटि माननीय भएकी मान्छे होइन। त्यो बेलामा त्यत्रो सारा गरेको यी दलहरूले एकजना मान्छेलाई भ्रष्टाचारी बनाउनु सक्यो त बाबु पञ्चायती व्यवस्थामा? पञ्चायती सबै मन्त्री थिए होइन, तल्लो स्तरदेखिको कमिटीहरू गठन गरेका थिए, 75 जिल्ला थियो, जिल्ला कमिटी अलग थियो भने त्यो बेलामा भ्रष्टाचार भन्ने हामीलाई त थाहै छैन, भ्रष्टाचार यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ भनेर। तलब कति थियो? माननीयको 200 रुपियाँ,
200 रुपियाँ भत्ता हुन्थ्यो नि?
अनि भत्ता 10 रुपियाँ,
ए
माननीय राज्य मन्त्रीको 1600 महिनाको, बस्ने घर सर थर पाइन्थ्यो। त्यस्तो बेलामा ऊ भन्थ्यो बिचरा मदनमणि दीक्षित, पञ्चहरूको चाहिँ र मैले पाउँदै पाएन, ठाउँै पाएन भ्रष्ट भनेको। त्यो बेलामा भ्रष्टाचार यस्तो गर्नुपर्छ, यसो गर्नुपर्छ, यसरी खानुपर्छ भन्ने हामीलाई थाहै थिएन बाबु। ए
भनेपछि 46 सालदेखि यता एकदम भ्रष्टाचार बढ्या हो।
तरिका अहिलेको हेर्दा त भ्रष्टाचारै भ्रष्टाचार, राम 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 राम, भ्रष्टाचार बिना त कुनै दल बाँच्नै सक्दैन जस्तो पो गर्दो रहेछ। अहिले आएर हेर्दाखेरि एक एक दलको सबै हेर्दाखेरि माथिदेखि तल तक, बुढादेखि तरुणो तक हेर्दाखेरि सब भ्रष्टाचारी। हात तरिका
फेरि आफ्नोलाई चाहिँ कारवाही नगर्दो रहेछ नि त अहिले त।
फेरि नगर्ने, कारवाही नगर्ने। अब कारवाही गरेन भने बाबु, अब सुधारेर लिएर गएन भने यो देश उँभो लाग्दैन, यी दलले उँभो लाउनु सक्दैन। त्यसै राजा ज्ञानेन्द्रले फुक्याएको छैन, आफूलाई उभ्याउनु खोजेको छैन।
त्यही त, जुलुसहरू निकालिरहेछ अहिले होइन?
ऊ पनि त उसको पुरा आफ्ना शाखा सन्तान इतिहास छ होइन, राजा भएको। त्यो राजा भएको हुनाले नै सारा घुमेर हामीलाई भन्दा ज्यादा माया उहाँलाई छ, राजा माया छ देशको।
राजालाई माया छ। हजुर।
र हामी नेपाल र नेपालीको माया सबभन्दा ज्यादा कसैले गर्छन्, तिनले गर्नुपर्छ र तिनलाई छ होला भन्छु म। किनभनेदेखि उनी त राज्य शासन चलाएर आएका मान्छे भने त्यसै बित्थामा भित्र उहाँको आत्मा नपोलिकन उहाँले त्यस्तो वचन निकालेको छैन। र यस कारणले दलहरूले तर म चाहिँ के भन्छु भने राजाको यस्तो वचनमा अलि ढिलो भयो।
ए, राजाले ढिलो गरे गर्नुभयो,
उहाँले जुन बेलामा वीरेन्द्रका शाखा सन्तान हटेर उहाँको हातमा आएको थियो नि, त्यो बेला आएको बेलामा उहाँले सम्हाल्नु पर्थ्यो। अब त्यो बेला त नयाँ नयाँ तौर तरिका भयो, ढङ्ग ढाँचा भयो, उहाँको हातमा आएर पनि उहाँले जनतालाई दिए,
सम्हाल्नुपर्छ, जनताको नासो जनतालाई दिए,
जनतालाई दिए। यस कारणले अब जनताले चाखिसके, चाखिसकेपछि स्वाद पाइसक्यो।
अगाए।
राष्ट्रपति के हो भनिकन स्वाद पाएका चिजहरू फेरि उनले जनताले पनि त्यसै छोड्नु त दलहरूले पनि गाह्रै पर्छ नि। अब अहिले उहाँले घोषणा गर्न साथ पहिले जस्ता भए छाटछुट सबै काम हुन्थ्यो, अहिले हुन्छ भनेदेखि अब यी सबै दलहरूसँग सङ्घर्ष गर्नुपर्ने, अनेक गर्नुपर्ने, के भने उहाँसँग केही व्यक्ति छ भन्दैमा त्यो सबै चिज हुँदैन भन्ने आदि आदि कुरोले गर्दाखेरि। तर अब दलीय व्यवस्थाका दलीय नेताहरूले अब चाहिँ राजनीति गर्ने हो भने नयाँ ढङ्गले सोच्नुपर्छ, नयाँ तौर तरिकाले लैजानुपर्छ। यही लोकतन्त्र, यही गणतन्त्र, यही प्रजातन्त्रलाई नयाँ ढङ्गले यिनीहरूले लिएर गएन भने यो यसरी चल्दैन बाबु।
अब जस्तो बालेन हर्क होइन काम गर्नु खोजिरहेछन् धरानमा, हर्कले श्रमदानबाटै पानी खुवाउनु खोजिरहेछ। हिजो अस्ति फेरि सब्जी मन्डी बीपी हस्पिटलको छेउमा खोल्नु खोज्यो होइन, तर त्यहाँ पनि विरोध भयो, विरोधै विरोध हुन्छ, अनि कसरी काम हुन्छ त? नयाँ नयाँ त आउनै नदिने भयो नि त होइन।
बाबु, विरोध गर्न त यो मान्छेको प्रवृत्ति हो हगि।
ए हजुर।
यो मान्छे भएर जन्मेपछि हामी अर्काको विरोध गर्छौँ, किनभने हामीलाई आफू जतिको योग्य, आफू जतिको इमान्दार मान्छे अरू छैनन् भने जस्तो लाग्छ। यस कारणले त्यो विरोध गर्नु यो मान्छेको स्वभाव हो। तर नेपालमा 2007 सालमा गाँठ र गादीबाजी राखेर राजा त्रिभुवनले दिलाएको प्रजातन्त्रलाई आजका दलहरूले राजनीति के हो त्यही थाहै छैन जस्तो पो गर्छ। के राजनीति गरेको? यस्तो पनि कहीँ राजनीति हो? कसैले राजनीति नगरिकन पनि देशमा विकास राम्रो भएको छ।
हो
देशमा विकास भएको छैन भनेर म भन्दिनँ बाबु।
हजुर,
वडा वडामा बाटो पुगेको छ, वडा वडामा पानी पुगेको छ, वडा वडामा बिजुली पुगेको छ, वडा वडामा शिक्षा पुगेको छ, वडा वडामा स्वास्थ्य पुगेको छ। र ढङ्गले बाँच्न, ढङ्गले खान, ढङ्गले गर्न, कसरी विकास कस्तो हुन्छ, के हुन्छ, यो देशको ऊ मात्रै गन्यो भनेदेखि गनेर गनी साध्य छैन, भनेर भनी साध्य छैन। पुल र कलभटहरू पनि त्यति बनिसक्यो भनेदेखि नेपाललाई ढङ्गले अघि बढाउनु र ढङ्गले तौर तरिका गराउनुमा धेरै खर्च लाग्दैन। तर यसलाई बुझ्ने राजनीतिक दलहरू नै भएन,
ढङ्ग नपुग्या हो।
ढङ्ग नपुग्या। विकास निर्माणको खाका सबै देशको बनिसकेको छ, हेर्नुहोस् बाबु।
हजुर।
त्यो विकास निर्माणलाई ढङ्गले अब भूमि सम्बन्धी ऊ ल्याउन साथ आज भूमिको आवश्यकता छ। सुकुम्बासीहरू जो छन्, प्रजातन्त्र आउँदा पनि, लोकतन्त्र आउँदा पनि, गणतन्त्र आउँदा पनि, सबै कम्युनिस्ट बन्दा पनि यदि हामीले हामीलाई एउटा आफ्नो घर धुरी बनाउने धुरी छैन भनेदेखि, आफ्नो घर धुरी छैन भनेदेखि त्यो कसरी नेपाली भन्ने भन्नुहोस् त? त्यसलाई प्रजातन्त्र कसरी भन्ने, लोकतन्त्र कसरी भन्ने, गणतन्त्र कसरी भन्ने? यसको लागि पनि एउटा व्यक्तिले कमसेकम आफ्नो परिवार लिएर बस्ने थलो चाहिँ हुनु पर्यो देशमा भन्ने धारणा राखेर यदि भूमि सम्बन्धी ऐन ल्याएको हो भने त्यसको विरोध गर्ने।
राम्रो।
वनमास अरे, यसो वनमास छ भनेदेखि 10वटा रुख काट्यो भने 20वटा बोट रोप्ने चलन ल्याऊ, तरिका ल्याऊ, ढङ्ग ल्याऊ, ढाँचा ल्याऊ। तर तरिका पो अपनाउन कसरी? यस यदि यति हेक्टर धन जङ्गल नाश हुन्छ भनेदेखि त्यति हेक्टरमा हामीले जङ्गल कसरी लगाउने, त्यतातिर पो जानु पर्यो त।
कामै नहुने, विकासै गर्नु नदिने, सबै रोक्ने। अब आज सबभन्दा ठुलो दल राष्ट्रिय दलहरू काङ्ग्रेस र एमाले मिलेर पनि 2/3 मत ल्याएर पनि त्यो पास हुँदैन त्यो विधान भनेदेखि कसरी काम चल्छ भने आदि आदि कुरो छ। अब यो सबै कुरोलाई सबैले बुझ्नु आवश्यक छ दलहरूले। र अब यो दलहरूले जुन प्रकारले दल चलाएर बसेको छ त्यो प्रकारले दल चलाएर अब देशको विकास हुँदैन। नयाँ ढङ्ग, नयाँ ढाँचा, नयाँ तौर, नयाँ तरिका ढङ्गले देशलाई लग्यो भने केही होला, नचैर राजनीति यसै चल्छ जस्तो मलाई लाग्दैन बाबु।
ल अब अन्त्यमा छौँ आमा होइन। अब अहिलेको हालको प्रधानमन्त्री केपी शर्मा ओली, सम्माननीय केपी शर्मा ओलीले चाहिँ के सुझाव दिनुहुन्छ त अहिले?
बाबु दुईटैलाई, शेरबहादुर देउवा र केपी ओली, अब यो दुईटाले पनि एउटा ढङ्ग, एउटा ढाँचा, एउटा तौर, एउटा तरिका दिनु सकेन देशलाई भने फेरि राजालाई जिम्मा लगाए हुन्छ।
शेरबहादुर र
यस कारणले यिनले सोचेर राजनीति गर्ने हो भने दलहरूद्वारा राजनीति गर्ने हो, दलद्वारा नै देशको विकास र समृद्धि गर्ने हो, सुखी नेपाली बनाउने हो, समृद्ध नेपाल बनाउने हो भने यी दुईटाले अब मिल्नुपर्छ र तौर तरिका अपनाएर, ढङ्ग ढाँचा अपनाएर र राम्रो सोचेर सम्झेर यत्रो यत्रो झन्डै अब 81 वर्ष 2007 सालदेखि त 81 वर्ष भनेर त शताब्दी लागेन त बाबु। अब यी दलहरूले पनि लिनुसम्म अनुभव लिइसके नि। अब एउटै व्यक्ति 5-5 चोटि, 4-4 चोटि, 6-6 चोटि, 7-7 चोटि प्रधानमन्त्री भएका मान्छेहरूले अब विचार गर्नु परेन, खालि पैसाको पछि, पदको पछि, उसको पछि मात्रै दौडेर भयो। अब विचार गर्नुपर्छ। अब यी दलहरू सबैले नसोची नसम्झी खालि अर्काको टिका र टिप्पणी, अर्काको रिस र पद र पोजिसन र पैसा मात्रै खोजेर हिँड्यो भने अब देश बन्दैन, यिनीहरूको राजनीति पनि चल्दैन।
अब जस्तो हर्क बालेनलाई त खुट्टै टेक्नु दिएको छैन नि त अहिले, विरोध गरेको गरेकै होइन।
हर्क र तपाईँ हर्क र बालेनका कुरा गर्नुभयो, म बालन भोगी मान्छे। मेरो बाबु लाल पूर्जा छ, रेसन पास भएको जग्गा पास भएको चिज छ, तर सरकारलाई नै मैले आफ्नो सबै संस्थाको क्रियाकलाप बुझाउने भएको हुनाले बालेनले लिन्छु भन्दा म खुस भएर मेरो संस्था मैले बुझाइदिएको। भनेदेखि 60 वर्ष 62 वर्ष म चन्दन घसा जस्तो घसिएको ठाउँ हो भद्रकुमारी घले सेवा सदन भने 4 घन्टा म 94 वर्षकी बुढी 4 घन्टा गएर बालेनको ढोकामा बस्दाखेरि त्यो बालेनले भेटै नदिने, कुरै नसुन्ने।
अझै त बर्थडे बनाइदिनु पर्ने, सम्झिनु पर्ने, सम्झेकै छैन जस्तो छ।
कम कम उहाँले नै पहिले मलाई बोलाएर सरसल्लाह लिनु पर्दैन। त्यसरी ल्यायो भएदेखि मैले 62 वर्ष म घोटिएको ठाउँको म नेक सल्लाह दिन्थेँ नि त उहाँलाई। खैर अब मलाई भन्नु केही छैन, मैले जिम्मा लगाइहालेँ, उहाँले जे जे गर्नुहुन्छ गर्नु।
फोन पनि गरेको छैन, के गर्थ्यो फोन?
ए भेट्न गएर ढोकामा तेर्सिँदा त भेट नदिएर कहाँको फोन गर्नु?
अब तपाईँ 94 वर्ष पुरा गर्नुभयो होइन, 95 वर्षमा चाहिँ तपाईँ अब अर्को वर्ष भनौँ न 95 वर्षमा लाग्नुभयो होइन। अबको योजना चाहिँ के छ तपाईँको? हजुरको योजना अबको योजना के योजना के गर्ने विचार छ?
अब के को योजना बाबु?
होइन केही त होला नि त, म बुढी भनौँ न यो उमेरमा पनि।
अब यही संस्थालाई थेकी थामी सबै राख्ने।
हजुर,
अब यो सबै किताबहरू देख्नु भएको छ, यिनीहरू सबै इन्टरनेटमा राख्दैछु सबै यसो गरेर। अबको योजना केही छैन, यही जो तयार गरेको छ त्यसलाई राम्रो संरक्षण र सम्वर्धन गरेर राख्ने।
हवस् त आमा, समय र संवादको लागि हजुर धन्यवाद।
हस्, यसरी भाइले यसरी आइदिनु भयो, दुई चार प्रश्न राखिदिनु भयो, दुई चारवटा कुरा सुनिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। हस्, नमस्कार।